नमस्कार, शुभ बिहानी सबैलाई, मेरो ठुला बडाहरूलाई सेवा ढोक अनि मेरो सानाहरूलाई प्यार आशीर्वाद छ। यस्तो छ बिहानको नजरा दृश्यहरू चाहिँ हाम्रो कोठेबारीको यस्तो छ। अब सबै यो साग, मटर, कोपी, मुला सब्जीहरूमा फुलहरूमा पानी हाल्नु काम हुन्छ। पहिलाबाट चाहिँ हाम्रो पैमा हाल्दा नभनेको पनि एक घन्टा, आधा एक घन्टा डेढ घन्टा त लाग्छ नै। यो कोपीमा, तल्लो ड्याङमा सागमा, मुलामा पनि हाल्नुपर्छ। मुलामा पनि डुकु भरभर आउँदैछ, फुलहरू पनि भरभर कोपीलाई लागिरहेको छ। यी सिनेरियाहरूमा खोर्सानी, कोपी, साग सब्जीमा फुल हाल्दा एकजनालाई त एक बेला लाग्छ साथीभाइहरू। यी कोपी पनि फुल्नु थाल्यो। अब फुल्नु थालेपछि कन्टिन्यू हाल्नुपर्छ। यता पनि छ फुलहरू, जिरेनियमहरू, धनियाँहरू, यिनीहरूतिर पनि हाल्नुपर्छ। यता पनि छ फुलहरू, यिनीहरूमा पनि हाल्नुपर्छ। त्यहाँ माथि खोर्सानीहरू छ, त्यो खोर्सानीतिर पनि हाल्नुपर्छ। ए शीत फुल चाहिँ यत्रो यत्रो भयो। यो फुल चाहिँ छिट्टो बढ्दो रहेछ हौ, तर छिट्टो बढ्छ, छिट्टो फुल्छ, छिट्टै सकिन्छ पनि। फुल्नु चाहिँ दामी फुल्छ, तर छिट्टो पनि फुल्छ, तर छिट्टै फुल्छ, छिट्टै तुरिन्छ। घाम चाहिँ चाहिन्छ यो फुललाई चाहिँ। यस्तो हुन्छ हाम्रो मर्निङको ड्युटीहरू चाहिँ। अदुवाहरू खनाइ सुरु हुँदैछ, हर्दी अदुवाहरू। भाइले, एकजना भाइले, पल्लोपट्टिको भाइलाई लगाएको छु, उसले खनिँदैछ। बारीहरू खन्नु त सकिँदैन हामी त, त्यही पानी हाल्नु, गोडगाड गर्नु, टिपटाप गर्नु, डुकुहरू सागहरू बिटा पार्नु, त्यस्तै काम हुन्छ। यत्तिकै हाम्रो दिनचर्याहरू चाहिँ यसरी नै बित्छ साथीभाइ हो। म चाहिँ यहाँ छेउदेखिको अब चाहिँ पानी हाल्नु सुरु गरेँ। मटरदेखिको छेउबाट यसरी हाल्दै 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 गएर चाहिँ ऊ पर पल्लो पल्लो छेउसम्म पुग्नुपर्छ। त्यहाँदेखि यो ड्याङलाई सकेपछि फेरि यहाँ तल्लो ड्याङ छ, यहाँ तल्लो ड्याङमा हालेर बिचमा त सानो मात्रै छ ड्याङ, त्यहाँबाट त्यहाँ यता मटरतिर हाल्दै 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 गएर त्यसको पनि पल्लो छेउ पुग्नुपर्छ। त्यहाँबाट फेरि तल्लो ड्याङ छ, त्यो तल्लो यहाँदेखिको फेरि यहाँदेखिको हाल्दै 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 गएर ऊ पर पल्लो छेउसम्म पुग्नुपर्छ। यसरी बिहानको काम चाहिँ यस्तो हुन्छ हाम्रो, पानी हाल्ने काम हुन्छ विशेष चाहिँ बिहान र बेलुका चाहिँ। एक बेलामा भ्याएन भने बेलुका पनि हाल्छौँ, दुई टाइमै। हाम्रो बारी फेरि एकदम सुक्खा खालको छ कि, यस्तो खालको सुक्खा खालको छ, यस्तो फुक्को खालको छ, सुकिहाल्छ। दिउँसो बिहान हालेको पानी घाम लाग्यो भने त बेलुकासम्म त फेरि फुक्को भइहाल्छ। यस्तो छ काम चाहिँ हाम्रो बिहानको। एकपल्ट चाहिँ एक झोक चाहिँ पानी हाल्नै पर्छ। अब यो मटरहरू भरभर फल्दैछ, यिनीहरूलाई पानी हालेन भने जमिन सुक्खा भएर बोट सुक्छ। त्यो कारणले गर्दा पानी चाहिँ एक बेला चाहिँ हाल्नुपर्छ। बिहान हालेन भने बेलुका, बेलुका हालेन भने बिहान। भ्यायो भने त हामी दुवै टाइम हाल्छौँ, किनभने चर्को घाम लागेको छ भने चाहिँ सुकिहाल्छ नि त माटो, एकदम सुक्खा खालको छ, बलौटे माटो छ कि। अन्त हुन्छ यस्तो माटोमा खेतीपाती त राम्रै हुन्छ, तर सुक्खा एकदमै सुक्खा हुन्छ र चाहिँ बिहान बेलुका दुई टाइमै हाल्छौँ हामी चाहिँ। भ्याउँदाखेरि चाहिँ यो भ्याएन भने एक टाइम, भ्याएन भने चाहिँ एक टाइम मात्रै हाल्छौँ। अब यो कोपीहरू फुल्नु सुरु भयो नि त, कोठा लाग्दैछ हो, यिनीहरूमा हाल्नै पर्छ पानी। बिहान र बेलुकामा एक टाइम चाहिँ हाल्नै पर्छ। हालेन भने चाहिँ जमिन सुकेर फलफुल सागसब्जीहरू पनि सुक्दै जान्छ। बिहानको काम चाहिँ यस्तो हुन्छ साथी हो हाम्रो। ए कोठा लाग्नु सुरु भयो नि कोपी त, अब कोठा लाग्नु सुरु भयो। यसरी बिहान चाहिँ एक चरण चाहिँ पानी हाल्नै पर्छ। एक बेला चाहिँ यसरी बित्छ साथी हो हाम्रो चाहिँ। हाम्रो दैनिक दिनचर्यामा चाहिँ यो काम चाहिँ इम्पोर्टेन्ट हुन्छ। बिहान र बेलुका चाहिँ, बेलुका पनि घाम अस्ताउनु थालेपछि हाल्नु सुरु गरिहाल्नुपर्छ। चर्को घाम लागेको छ भने त दुई टाइम हाल्नुपर्छ। यस्तो मधुरो हल्का छ भने चाहिँ एक टाइम हाल्दा पनि हुन्छ, चर्को घाम छ भने चाहिँ दुई टाइम हाल्नै पर्छ। हाम्रो बारी चाहिँ त्यस्तो खालको छ, सुक्खा क्या, बलौटे माटो भएको छ कि, अन्त पानी सोसिहाल्छ एकदम छिटो घाम लाग्यो भने चाहिँ। यति भयो सिजन छ। माथि फुल्नु छोडिहालेको थिएँ, यहाँ ल्याएर फुल भयो त्यो हुन्छ। लठरम जटजुट्ट फुलिरहेको छ, फलिरहेको छ। सेकेन्ड लटको कोपी, सेकेन्ड लट सुन्तला पनि सक्यो। बैगुन पनि एउटा भए पनि फलेछ। हर्दी यति फलेछ हौ, एक डोको, एक डोको फल्यो हर्दी। यो गरेन्डल आफै झरेको होइन, कहिले पाक्छ यो गरेन्डल चाहिँ, जहिले सुकै पाकिरहेको हुन्छ। सुन्तला पनि अमिलो छ, हेर्दा चाहिँ पहेँलो छ साथी हो, अमिलो छ है। कोही कोहीमा चाहिँ गुलियो चढेको छ। अलिक ठुलो नबनाए हुन्छ मसिनो। त्यहाँनिर छ हर्दी। अब त्यसरी एक एक ताल मात्रै तान्दै जानु। इ आजकल यसरी रोप्छौँ हामी मकै, बास बास हुन्छ त्यतिमा। लु मल छरिदियो, उहाँबाट ल्याउँदै मल छरिदियो त। यसरी नाली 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 बनाउँदै पो रोप्छौँ हौ। हौ त्यो छेउको यो उयसमा डोकोमै ल्यान्छस्? ऊ हुन्छ हुन्छ, त्यो त्यहाँबाट हौ त्यो छेउकैले त। अँ हौ त्यो भयो भने खाउँला मकै, आधा आसमा रोप्नुपर्छ मकै त। हौ त्यो त्यति लाँदै छर्छ नानी उयसमा भाइ, नाली नाली पनि छर्छ त्यतिकै। हुन्छ हुन्छ, अलिक बेसी नै छर्नुपर्छ। हौ त्यो आधी आधी डोको चाहिँ एउटा नाली पनि पसोस् न। अँ अदुवा माथि हाल्दै त हौ त्यो। अब त्योबाट चाहिँ त्यो माथि चाहिँ माथिको अस्तिको माटो छैन बोराको, त्यो माटो हाल्नुपर्छ। लु छोप। उयो माटोले त अब माथिबाट अस्तिको माटो यहाँबाट चढ्नु हौ। अब त्यो माटोले छोप्नुपर्छ। यहाँबाट गोरो र खनन, उयोबाट गोरो र खनन। कि अलिक लाउनु पर्थ्यो कि झ्यास है, झ्यास अलिक हाल्नुपर्छ होला हौ। ए यो पत्कर पनि छ नि, ऊ यो पत्कर पनि हाल त।
डल्लै हालिदिने हो।
अँ त्यो डल्लै हालिदियो। अब त्यसलाई फैला। त्यो धुप्पीको पात पनि छ्याप छ्याप राख माथिबाट। हौ त्यो धुप्पी पात पनि छ्याप छ्याप राख त।
त्यो भुइँको सरसार उठान। त्यो माटो छ। हाल्थ्यो सब बोकामा।
पकाइकन जान्छु ल पकाउँछु। मभन्दा ढिलो हुन्छ ऊ, मभन्दा ऊ ढिलो हुन्छ।
कोठेबारीमा के गरेको?
खोर्सानी टिपेर गएको है पुरा।
अदुवा खनेको थियौँ। अब यो खोपिल्टामा पुरिरहेको छौँ। बिउ को कोलाई चाहिन्छ है? 50 रुपियाँ किलो लानु है। अब यो खोपिल्टामा पुरिराख्नुपर्छ। लाली साग पनि तयारी हुँदैछ। फुलकोपीको बिउले फुल्यो। लाली साग थर्ड टाइमको मटर, यो सेकेन्ड टाइमको फुलकोपीको बिउ, यो फर्स्ट टाइमको फुलकोपीको बिउ। मौरी पुरा आइरहेको रहेछ, नु गर्दै उडिरहेको रहेछ। रस चोरी खाँदै रहेछ। फलेछ भाइ हर्दी। हौदी थुप न, हौदी खनेकोमै, यता खनेकोमै थुप न। त्यो पनि त्यतिकै राख्यो खन्त, त्यो पनि त्यतिकै राख। अलिक गहिरो खन्नुपर्छ नि। यो त कति फल्दो रहेछ खन्त। त्यहाँबाट त्यो रुखलाई माथि उयो हो, त्यो ठाडो पारिराख्छ। अलिक टाढोबाट खन्नुपर्छ अन्त काटिँदैन। यता तलबाट खन्न हौ, त्यसरी हल्लिन थाल्यो, त्यो उयो भिजाउनुपर्छ अब। आज चाहिँ गरम चढ्यो है, साह्रो छ हर्दी खन्नु पनि, हर्दी खन्नु साह्रो छ नि, यसलाई काट्नु पर्यो। अब बक पनि रहेछ। बन्चरो पासोले दियो नि त्यसलाई, ए बन्चरो भन्नु मात्रै आउँछ। हौ त्यसो भएर थुपारिराख्छ एकै ठाउँ, शीतलमा बसेर केलाउनु त्यति सकिन्छ नि। अझै रहेछ यहाँनिर। अदुवा खनिसकेर हर्दी खनिँदैछ भाइले। मकै भुट्दै हुनुहुन्छ। आज भुटेको मकै खानुपर्छ हरे,
जाडोमा कुटु कुटु
जाडोमा कुटुङ कुटुङ खानु मिठो हुन्छ हरे।
यसरी भोटिराख्नु
भुट्दै खाँदै भुट्दै गरेको ताजा एकैचोटि भुटेको भन्दा मिठो मिठो हुन्छ क्यारे।
आउने बेलामा।
हाम्रो दैनिक दिनचर्यामा मकै भुट्ने काम हुँदैछ है। आज चाहिँ यहाँ कितलीमा चिया बसाइरहेको छ, रङ्गे चियासँग खानुपर्छ, नुनको चियासँग मिठो हुन्छ, मिठा हुन्छन्। अब मकै रोप्ने बेला पनि आउनु आँट्यो, फागुन लागेको होइन, मकै पनि हुनु दिँदैन बँदेलले के, डरसरी रोपेर पनि छेक्का बारा छेक्का थुन गरेर रोप्नुपर्छ। के बिचमा फैलेको फैलेको यो बनेल भन्ने केही राखेको छैन। फुल उठ्दैछ प्याट प्याट गर्दै, कम्ती फुल उठ्छ अहिलेको मकैको है। किन पहिला त फट्ट फुल्ने एक नाङ एक चाल नै फुल्थ्यो त है।
खै पहिला त एक मुठी हाल्दा एक चाल नै हुन्थ्यो।
धुवामा नसुकाएर होला हौ, धुवामा सुकाउनु पनि त दिँदैन नि त मुसाले, मुसाले खोसेला मात्रै बनाएर खोया मात्रै बनाइराखिदिएको हुन्छ नि त। साह्रै बेसी फैल्यो यो के केहरू। प्याट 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 गर्दै फुल उठ्दैछ। पहिलातिर त खाजै खान्थ्यौँ हामीले मकैको, पुरा हुन्थ्यो र आजकल त है मकै त कता कता मात्रै बल्लैले दिँदैन त, बँदेलले पल्टाइदिइहाल्छ पाकेपछि, एक ड्याङ एकै तालमा खाइदिइहाल्छ नि त। कसले रोप्छ मकै, छोड्यो नि रोप्नु, बारीहरू खाली खाली हुन्छ, खाली खाली हुन्छ बारीहरू, रोप्नु त दिँदैन, खाइदिइ त हाल्छ अन्त, दुःखै मात्रै हुन्छ।
मान्छेले रोप्नु छोड्यो नि, हामी चाहिँ आइयो गयोमा
बाङ्गा त्यति हो फुल उठेको,
एक चाल नै हुन्थ्यो उहिले।
त्यति हो फुल उठेको। लु भुटिसक्यो मकै, यति चाहिँ अलिअलि थियो र अहिले त मकैहरू पनि पाउँदैन, हत्तपत्त जीवजन्तुले गरी खानु लाउँदैन। उहिले त साह्रै हुन्थ्यो मकै, खाजा पनि मकैकै खान्थ्यौँ हामी। एकपल्ट के त धौलेको ज्वाइँ भेनाहरूलाई कसकोमा काम लगाउँदाखेरि बारी खनायो अरे, दाउरा कटायो अरे, त्यहाँबाट खाजा खानु बोलायो अरे कि आउँदाखेरि त मकैको खाजा पो रहेछ अरे। मै गलेको बेलामा भोक लागेको बेलामा मकै चपाउनु कस्तो ढिलो चाहिँ हुन्छ। र पनि अब भोकको झोकमा खायो अरे मकै र चियाको खाजा बनाइदिएको थियो अरे, खायो अरे। भोलिपल्टदेखि आएन अरे नि काममा। म त किन नआएको भन्दा त मकैको खाजा दिँदो रहेछ, त्यहाँ त आउँदैन भने कसकोमा पो हो। त्यस्तो हुन्थ्यो, प्रशस्तै हुन्थ्यो मकैहरू। अहिले त त्यस्तो कहाँ पाउँछ, पाउँदैन। बजारको किनेर खानु मिठो हुँदैन, घरको जस्तो स्वादिलो टेस्टी हुँदैन। रोप्नै त दिँदैन, हुन्छ नि हुनु त रोप्यो भने त, तर हुनै दिँदैन। जीवजन्तुले बार छेकबार गर्दाखेरि पनि कसरी कसरी पसेर खाइदिइहाल्छ। उहिले त अब अन्न पानीको दुःख, चामलहरू महँगो, अन्त मकैहरू घरमै हुन्थ्यो, सक्खरखण्डहरू घरमै हुन्थ्यो, खाजा प्रायः मकैको, सक्खरखण्डको, तरुलहरूको खाजा खाइन्थ्यो। अहिले त किनेर पो खानुपर्छ, बारी खेती भएर पनि गरी खानु लाउँदैन, के गर्नु यस्तै छ। उहिलेकै समय जुग त राम्रो थियो नि, अन्न पानी कम्ती भए पनि आफ्नो घर बारी खेतीको खानु पाउँथ्यो। अहिले त पैसा त छ नि, तर तागतिलो घरमै भएको ताजा अन्न चाहिँ खानु पाउँदैन, किनेर त जति पनि पाइहाल्छ होइन साथीभाइ हो। र यसरी जोगाड गरेर एक दुईवटा भए पनि रोपेर जोगाड गरेर राखेको छ भने चाहिँ यसरी ठन्डामा भुटेर खानुहुन्छ। खानुहोस्, रोप्नुहोस्। अब त मकै पनि पटमा बोरामा रोप्ला जस्तै छ, बिउको लागि पनि बोरामा घरकै डिलडिलमा रोप्यो भने मात्रै, बारीमा त दिँदैन त, बँदेलले नै दिँदैन अरूभन्दा पनि, साह्रै फैलिएको छ। कसरी चाहिँ रोकथाम गर्नुपर्ने यो बनेललाई चाहिँ, मार्नु पनि सक्दैन, मार्नु पनि डर हुन्छ, फरेस्ट केस लाग्छ अरे भन्छ, पुरै फैलिएको छ, केही गरी खानु लागेन नि। हाम्रो दाउराको थाक चाहिँ यहाँ छ। बारीको दाउराहरू पनि कमान बारीको छेउछेउको डल्लै काटिदिँदैछ, कहिले बोक्नुपर्ने, कहिले ओसार्नुपर्ने, काट्नुपर्ने। लु मकै खानु ए सबैजना मकै खानु। आफ्नो घरमा रोपेको भनेको जैविक हो, एकदम प्योर अर्ग्यानिक, यसमा दबाई पानी परेको हुँदैन, रासायनिक मलहरू परेको हुँदैन, दबाई पानीहरू परेको हुँदैन। कति पौष्टिक हुन्छ, कति तागतिलो हुन्छ। एउटा दुईवटा भए पनि घरमा फलाएर खानु चाहिँ स्वास्थ्यवर्धक हुन्छ, आफ्नो शरीरलाई तागत पनि हुन्छ, भएन फेरि आफ्नो शरीरलाई कसरत पनि हुन्छ। त्यसलाई रोप्दा स्याहारसुसार त्यसको गर्नुपर्छ, गर्दाखेरि आफ्नो शरीरको कसरत पनि हुन्छ। साथै यो खाना अलिकति कम्ती भए पनि खानु पायौँ भने जैविक खानु पाउँछौँ। त्यो कारणले गर्दा जोगाड गरेर यो हाम्रो मकै अन्नलाई चाहिँ जोगाड गरेर बचाउने कोसिस गरौँ सबैले, दुःख सुख गरेर भए पनि भन्ने सुझाव छ मेरो। मकैको फेरि विभिन्न प्रकारको परिकारहरू पनि बनिन्छ, जस्तै अब हरियो मकैको रोटी पनि बनाइन्छ पिसेर त्यसलाई होइन, हरियो हरियो मकैको तरकारी पनि बनाइन्छ, भुटेर उसिनेर भुटेर त्यसको तरकारी पनि बनाइन्छ। सुप, म सुप चाहिँ अचम्मै मिठो लाग्छ हौ। अदुवा, प्याज, अदुवाहरू हालेर, खुर्सानीहरू हालेर मजाले त्यसको सुप बनाउनुपर्छ हरियो मकैको, साह्रै मिठो हुन्छ रोटीहरूसँग, त्यसै पनि खानु पौष्टिक पनि हुन्छ। थुप्रै प्रकारको विभिन्न प्रकारको परिकारहरू बनिन्छ यसको मकैको। मकैको अचार पनि बनिन्छ, सब्जी पनि बनिन्छ, सुप पनि बनिन्छ हो। हजुर छौँ नि हौ। हरियो पोलेर खानु पनि पौष्टिक हुन्छ, फेरि भएन यसरी अन्तिममा भुटेर खानु पनि हुन्छ राखेर। थुप्रै प्रकारको परिकार बनिन्छ, भात पनि बनिन्छ पिसेर यसको, रोटी बनिन्छ, पौष्टिक पनि हुन्छ मकैको चामल।